साथीहरू, जाँड खाएर मातेर पुरो पित्ते हो भने पहिला मेरो छोरी चाहिँ यहाँ के गर्दैछ, यहाँ चकचक गर्दैछ। कस्तो खानु मन लाग्यो नि त मेरो छोरा चाहिँ। दिउँसोको म चाहिँ चटपटी बनाउँदैछु है साथीहरू, चल्दैछ दिउँसोको लागि खाजा बनाउँदैछु मैले पनि। सबै रेडी भइसक्यो, पाकिसक्यो, अब रेडी खाजा बनाएको मैले अस्तिको जाँड। अब यसलाई चाहिँ म नसुत आयो, नगर नगर, भयो, माफी गर्छु। यसै गर्ने हो। हेलो, न्यू डे न्यू भ्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु साथीहरू। के गर्नु, डेली पानी पर्छ, अहिले पनि पानी पर्न थालिसकेछ। अनि मेरो यहाँको चाहिँ बाबा चाहिँ बाहिर जानुभएको छ नि त, उहाँ चाहिँ जानुहुन्छ सधैँ। आया, के चाहिँ मेरो जुत्ता सधैँ जानुहुन्छ है बाहिर, अनि मर्निङ वाक सधैँ। मेरो छोरी चाहिँ यहाँ छ, सिगानै सिगान टुक्को टुक्कै छ सिगानहरू, आँखा यो सबै तल छ कि यो। मैले चाहिँ के भन्नु खोजेँ, बाबा चाहिँ बिहान बिहान जानुहुन्छ मर्निङ वाक, अहिले पानीले भिज्नु भयो होला, बाहिरतिरै हुनुहुन्छ नि त, अहिले आउनु भएको छैन। अस्ति पनि एकचोटि यस्तै भयो, पानी कति साह्रो परेको थियो भनेर धेरै, अनि बाहिरै हुनुहुन्थ्यो कि उहाँ चाहिँ। अनि माथि कहाँ चाहिँ ओट लाग्नु भयो अरे, अनि पछि भरे चाहिँ आउनु भएछ पानी रोकेर। आज पनि पानी परिरहेछ, कहाँ चाहिँ बस्नु बाटोमा। यो छोरी चाहिँ सिगानै सिगान, के खालको सिगान पनि। साथीहरू, डेली पानी पर्छ पनि गर्मी हुन्छ। यस, गर्मी कति साह्रो गर्मी हो। हेलो भन, म चाहिँ सिगानी हो भन, हामी सिगानी हो भन न। ए हो, बाहिरको दृश्य चाहिँ यस्तो छ है, पानी परिरहेछ बाहिरतिर चाहिँ छिरछिर छिरछिर पानी भइरहेछ साथीहरू। अनि यहाँ चाहिँ डेली गर्ने मैले कामहरू यस्तै हो, अन्डा पकाउने, बेसार पानी बनाउने, खानासाना। बुहारी भएपछि यस्तै हो, बुहारी भएपछि त यस्तै हो, तर बिरामी भए पनि कामै गर्नुपर्छ क्या बुहारी भएपछि पनि, होइन साथीहरू? बिरामी त म एकचोटि भएको थिएँ, अनि बिरामी भएर पनि काम त गर्नै पर्छ जसरी भए पनि। एक्लै घरमा भएपछि त अनि मान्छे पनि छैन काम गर्ने सघाउने, त्यही हो साथीहरू। एकजना दिदीले पनि भन्नुभएको छ नि, एकजना भएपछि गाह्रो हुन्छ छोरी मान्छे, अब सघाउ पघाउ मान्छे नभएर। हामीले पनि त्यस्तै हो, म पनि त्यस्तै हो, एकजना म मात्रै हो नि त यहाँको बुहारी यो घरको चाहिँ। अनि गाह्रो हुन्छ बिरामी हुँदाखेरि नानीलाई भात बनाइदिने, खाजा बनाइदिने, अनि ससुरो बाउलाई, त्यही हो, गाह्रो हुन्छ। बिहे भन्नाले बिरामी भएपछि चाहिँ कति गाह्रो हुन्छ नि त, एक्लै गर्नुपर्छ कामहरू सबै, बिरामी भए पनि नभए पनि। हाम्रो त यही हो दैनिक जीवन, यही हो, खाना पकाउने, उठ्ने, छोराछोरी भएपछि छोराछोरीलाई हेर्ने, स्याहार्ने, उनीहरूको लागि भविष्य हेर्ने, त्यही हो हाम्रो भनेको। छोरी मान्छेको काम भनेको त्यही हो। छोरी मान्छेहरू, यी छोरीहरू यस्तो चकचक गर्छ, कति साह्रो भातै नखाने भएछ मेरो छोरी त झन्, के गर्नु साथीहरू। पानी पर्यो पानी पर्यो छाता खोज है, छाता हुनेसँग मेरो नाता छैन है, कसकी हो छोरी माया देऊ न मोरी। म चाहिँ यहाँ सानो कपमा खानेछु साथीहरू। जिन्दगी बेहाल भए तापनि हाँसेरै जिन्दगी जिउनु पर्छ, होइन र साथीहरू? जति दुःख गरे पनि, जे जस्तो भए पनि हाँसेरै बिताउनुपर्छ जिन्दगी भनेको यही हो। जे जस्तो दिए पनि आफूले हाँसेरै टार्नुपर्छ रे भन्छ नि। जे जस्तो भए पनि अरूलाई दुःख नसुनाउनु भन्छ नि। हाँस्नु, हाँसेरै त्यो दुःखहरूलाई भुलाउनु पर्छ भन्छ नि। म भात भुट्दैछु साथीहरू। नानी त्यो पानी परेर क्या, यस्तरी पानी पर्छ साथीहरू, के गर्नु।
यहाँ आएर लुकिरहेको छ, पानी पऱ्यो डराएर क्या मेरो छोरी चाहिँ। म चाहिँ भात हुर्दैछु, यो खाने हो कि नखाने हो मेरो छोरी चाहिँ। उसको बाजे त पानीले कहाँ भिज्यो होला। डेन्जर पानी, डेन्जर साथीहरू, पानी परिरहेछ। उहाँ घरमा त टोरोरो गर्छ पानी, टोरोरो पानी कति साह्रो परेको। बाजे त कता पानीले भिज्यो होला पानीले। कति डेन्जर पानी पर्छ, डेली पानी पर्छ। मेरो चाहिँ यहाँ दाल पकाउँदैछु, कालो दाल र भेन्डी। अनि यहाँ चाहिँ काटेको छ प्याज, भन्दैछु प्याज चाहिँ। मेरो माया तिम्रै लागि हो, जिन्दगी गयो यसरी यसरी कसरी। मेरो छोरी चाहिँ खोकेको खोकेकै छ, ठुलो छोरी चाहिँ। साथीहरू जिन्दगी कता कता। आच्या ले भइसक्यो। रेडी खाजा। मेरो सब्जी चाहिँ बिहानको हुनेछ बोडी। अनि यहाँ चाहिँ छ प्याज काटेको साथीहरू। यहाँ चाहिँ कराईमा तेल सेल राखिरहेको छु मैले चाहिँ। अब पकाउने सुरु गर्नेछु साथीहरू। मैले चाहिँ यहाँ चाहिँ लगाइसकेको छ सब्जी पनि। चाहिँ यसरी मरमसला र एक अनि टमाटर पनि लगाइसकेँ साथीहरू। म चाहिँ सुँगुरलाई चारो दिएर आएको हो भर्खर। सुँगुर र कुखुरालाई पानी चाहिँ परेर चिसो चिसो छ बाहिर चाहिँ। के गरेको होला यिनीहरू, काम छैन। वा वा आयो, कति मजाको सिन देखाएको माथि बादलहरू चाहिँ कति मजाको देखेको आज चाहिँ। दिउँसोको म चाहिँ चटपटे बनाउँदैछु है साथीहरू, चन्दैछ दिउँसोको लागि खाजा बनाउँदैछु। मैले चाहिँ सबै रेडी गरिसकेको छु। यसमा चाहिँ अब के लाउनु बाँकी छ भने चाहिँ यसमा चाहिँ अमिलो अनि यस चिया बन्दैछ, चिया पनि बनाउँदैछु म दिउँसोको लागि। ला उछिट्यो। यसमा चाहिँ म भुजा लाउनेछु साथीहरू। भुजाले चाहिँ पुग्छ कि पुग्दैन, थप्नुपर्छ होला। यहाँ चाहिँ छ चटपटे बन्दैछ साथीहरू। पोखेको हो, सानो भाँडा भयो नि त, त्यही भएर। मेरो चिया पनि उम्लिँदैछ। यहाँ चाहिँ भुजा म गर्दैछु। यो चाहिँ रेडी भयो साथीहरू। यो चाहिँ अब खानुलाई रेडी। कस्तो कलर आएको सिसाले गर्दा। साथीहरू म चाहिँ चटपटे खाँदैछु, दुईवटा दुईवटा चम्चीले भन्नु नमिल्या।
यो चाहिँ के भयो, खल्लो भएछ चटपटे पनि।
यहाँ पङ्खा लाग्यो। पङ्खा। यो पङ्खा होइन, यो पङ्खा। कहाँ गयो त? पङ्खा हो, पङ्खा। मैले यो पङ्खा भनेको खै, लाइन गयो हो। लाइन छैन। लाइन गइसक्यो त। भात नखाने कुराहरू।
उता
अनुहारले देखाइरहेको छ, तपाईँले के हुन्छ, आफ्नो अनुहार देखाएको छ। के चाहिँ हुन्छ?
म त सिआइडी हो कि? CID police.
म पनि सिआइडी पुलिस।
चिरुवा चाहिँ दिनुपर्छ नि यिनीहरूलाई।
चिरुवा पनि खान्छ, त्यो पनि खान्छ।
गर्छ। गर्छ नानी। मैले आउँछु त्यहाँ। त्यो नगर। नगर, बहिनी पढ्छ क्या? अब खाले, दसैँ बहिनी।
बनाएको मैले अस्तिको जाँड, अब यसलाई चाहिँ म अलिकति गरेर खानु पर्यो साथीहरू। जाँड मेरो, मैले चाहिँ जाँड यति गरेँ, हातले नै, उयो थिएन कि छान्ने मसँग जाँड, अनि त्यही भएर यति मात्रै मैले चाहिँ अब यो चाहिँ म पिउने छु घुटघुट। जाँड साथीहरू, जाँड खाएर मातेर बुढो पिट्ने हो भने न बेला। मेरो छोरी चाहिँ यहाँ के गर्दैछ, यहाँ चकचक गर्दैछ। कस्तो खानु मन लाग्यो नि त। मेरो छोरा चाहिँ यति चकचक गर्छ, के गर्नु, चटपटे खानु पनि नपाउनु। म चाहिँ खाने हो, मोटाउने हो नानीले। रोटी त सब्जी रहेछ। ल, यता। ल। पानीसँग खान्छ। अहिले त दुधसँग बिहान खाएको छु, अहिले त पानी नै पो। बिस्कुट चोबाएर। सबै बुझेर रहेछ नि। त्यति कडा रहेनछ। ठिकै ठिकै है। कडा भयो भने त मार्छ। बहुतै कडा छ। मेरो बुहारीज्यू चाहिँ जाँड खान थाल्यो भन्नु त्यही भएर। हामी त पाहाडमा पहिला खान्थ्यौँ, आफ्नै घरको उयो जाँड, तर उयो हुन्छ नि, हामी चाहिँ काम गरेर आइन्छ नि त थकेर, त्यति बेला चाहिँ खानु मन लाग्छ नि त। त्यही हो साथीहरू, गाउँतिर त काम गरिन्छ मुरी मुरी, बिहान गएर भरे 1-2 बजी आइन्छ नि त। गाउँतिर त बिहान गयो, एकैचोटि दिउँसो आउनु पर्छ। त्यो त घरदेखि खाजाभुजा लगेर उतै खाने, उतै भात सात दिइदिन्थ्यो आमाले।
हामी चाहिँ तिन बहिनी चाहिँ काम गर्छ। दिदी दुईजना छिटै बिहे गर्नुभएको। अनि हामी चाहिँ काम गर्दै आफ्नै बारीमा। अनि आमाले चाहिँ पहिला खानासाना बनाएर दिनुहुन्थ्यो। अनि हामीलाई मरिएपछि पानीहरू त्यही कहिले कहिले चटपटे, कहिले भात। गाउँतिर बसेर रमाइलो हुन्छ नि, गाउँतिर भन्दा, ए सहरतिर भन्दा पनि। मेरो छोरी के गर्छ, सबै नाच बनाउँछ नि, भुजातिर सबै पोखायो भुइँमा, अनि सबै पोखायो नि, भात खाँदैन नि। यस्तै साथीहरू, सुन भने लामो छ कहानी। दिन जान्छ, आफ्नो आफ्नो कहानी हुन्छ सबैको, मेरो मात्रै हुन्छ भन्ने छैन, सबैको हुन्छ। मेरो कहानी लामो छ, काठमाडौँ गएकोदेखि लिएर यहाँ आयो, एक दिन सुनाउँछु म। मेरो छोरी बन्दैछ साथीहरू आजको बेलुकाको यो सब्जी, यसो रोटी बेलुकाको लागि, अलिकति तेल, अनि तेल बिना कुनै कुनै तेलसँग म त्यसरी बनाउने गर्छु साथीहरू। पनि सबै रेडी भइसक्यो, पाकिसक्यो। नसुत आयो हुन्छ, नगर नगर, भयो भयो, माफी गर्छु। यसो गर्ने हो यो झारहरू। ल कति उखाल्नु हो, यो उखालेर आउने नै हो, यस्तै काट्ने हो। काट्दै बस्ने हो, जति गरे नै आउँछ कि यो झार चाहिँ। म चाहिँ वाक्क लागिसक्यो यो झार देखेर पनि, जति गरे नि हुँदैन, बरु यस्तै काट्दै बस्नु पर्यो अब, कहिले मर्दैन कि यो झारहरू चाहिँ। तुम भी तरह प्यार करके देखो ना, इस तरह से दिल पे प्यार करके देखो ना, तुम भी तरह प्यार करके देखो ना। ए के गरेको? आया हुन्छ है प्रियन्सी। म चाहिँ यो काट्दैछु यसरी झारहरू। जति गरे नि हुँदैन, झार पलाएको पलाएकै। ल है, अहिले बेलुकाको यो चाहिँ भ्यू हो साथीहरू। यस्तो राम्रो नजारा देखिरहेको थिएँ, यता माथि डाँडा मजाको छ, ए यस्तो मजाको देखिरहेको छ। नजारा। छोरी चाहिँ भात नखाएर दही रातिको खाँदैछ, बिस्कुट।
दही यस्तो भात नखाने के भएको मेरो छोरी। यहाँ चाहिँ रोटी हो, अनि रोटी खानु खोजिरहेछ अहिले चाहिँ। भोक लाग्यो होला नि, अघि चाहिँ दिँदा नखाने, कस्तो खालको छोरी हो। के गरेको? नानी पाउनु पनि नपाए नि अरूलाई टेन्सन, पाए नि हामीलाई टेन्सन। यस्तै हो साथीहरू, पाएन भने पनि अरूले उयो गर्छ नि त। पाउने पाएपछि यस्तो, फेरि बच्चा पाएपछि हुर्काउनै नसक्ने भन्छ मान्छेले। हुर्काएपछि के भन्छ, बिग्रेपछि तिमीहरूको नानी यस्तो उस्तो होइन, बिग्रेपछि चाहिँ सप्रे भने चाहिँ उनीहरूको नाक दुख्छ फेरि। मान्छेहरूको यस्तै छ। बच्चा पाएन, किन बच्चा पाएन, के भयो बाजो बाजी के के भन्छ नि त। छोरी मान्छेले कति गाह्रो छ नि, बच्चा पाए नि गाह्रै छ, बच्चा नपाए नि गाह्रै छ, बच्चा हुर्के नि गाह्रै छ, बच्चाले मुते नि गाह्रै छ, हगे नि गाह्रै छ नि। गाह्रो छ नि मामुलाई त, गाह्रो हुन्छ नि। बच्चाहरू चकचक गर्ने गाह्रो छ, यस्तो गर्छ कि चकचक। आया हो, म लडेँ। लडे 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 म त लौ न समाऊ समाऊ समाऊ। यो छोरीको चाहिँ यहाँ चाहिँ ठोकेको थियो कि यहाँ टाउकोमा फलाम त्यो चाहिँ यहाँ आइया भएको थियो। त्यसैको कारणले हो कि म त डर लागिरहेको छ कि मेरो छोरीलाई के नहोस् है। फलाम यत्रो फलामले ठोकेर अलिकति पसिगएको थियो कि, अहिले त निक्लिएछ फेरि यहाँ चाहिँ। डर छ, के गर्नु, बच्चा बच्ची भएपछि त डर हुन्छ नि। मेरो छोरी चप्पल ल्याइदिने चाहिँ के गर्दैछ? आमै, मेरो जुत्ता ल्याइदिएको मेरो सानोले, अहिले लाउँदिनँ नि म। खानु न तिमीलाई बोकिसक्यौ। मेरो छोरी दुईजनै मोमो खाएको छैन। अघि दिदी पनि खाएन। हात गनेको। आमै, मामा पाउ गरे भयो, मैले खाएँ, मैले खाएँ। ल, तिमी पनि खानु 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 ल। आमै आमा ल नक्कली। हेलो भन्नु। हेलो, नमस्ते, नमस्ते है, नमस्ते मजाले गर। नमस्ते, सन्चै हुनुहुन्छ भन। म पनि सन्चै छु भन। खोइ भन्यो, ल बाई बाई गर्नु। म चाहिँ बेलुकाको हो, अहिले कति भयो, 8 बजिसकेछ। यहाँ चाहिँ म पानी किन राखेको छु भनेपछि यहाँ चाहिँ उब्रेको छ नि त रोटी, अनि त्यो रोटीलाई यत्तिकै राख्यो भने यहाँभित्र कमिला सबै छिर्छ नि त। त्यही भएर मैले चाहिँ पानी राखेर यो रोटीलाई चाहिँ यसरी यो कभर गरेर चाहिँ म यहाँ राख्ने छु साथीहरू। यसमा चाहिँ यसरी राख्ने, पानी पोखिन्छ होला, पोखिँदैन। यत्तिको भएपछि चाहिँ यो कमिला छिर्दैन साथीहरू। यतिको भएपछि यो कमिला पस्नु सक्दैन नि त यहाँ। यो के को हो? अनि यसो राख्यो भने कमिला पस्दैन नि त यहाँ, त्यही भएर। नत्र त यो सबै यस्तै यस्तै दुई तिनचोटि भयो क्या, यहाँभित्र सबै पस्ने कि यो कमिला, सानो कमिला चाहिँ यहाँ पस्दो रहेछ। अनि भोलि बिहान त के खानु नआउने कि, भोलि बिहान नानीहरूले खाना दिँदा हुन्छ नि त, नत्र बिस्कुट चाउचाउ माग्छ नि त बेलुका बेलुका, त्यही भएर यही दिने गर्छु कि म चाहिँ बिहान। खाँदैन पनि क्या त्यति केही पनि। यही हो साथीहरू, म चाहिँ भर्खर काम अलिक सक्नु लाग्छु। मेरो कामहरू चाहिँ म एक्लै छु, अनि काम गर्नु पनि आफै अब यताउता। अनि मेरो छोरी चाहिँ के भयो, सबै पानीले भिजायो साथीहरू, के गर्नु, एक्लै भएपछि कति गाह्रो हुन्छ कि आफै सबै गर्नुपर्छ। अब खाइसकेपछि भरे काम गर्नुपर्छ नि त। अब दुईजना भए पो यता पनि सघाउनु उता यताउता सबै छिटो हुन्छ नि त। म एक्लै छु अनि ढिलो हुन्छ कामहरू सधैँ, बिहान पनि बेलुका पनि सधैँ ढिलो हुन्छ साथीहरू। यस्तै हो आजको मेरो भ्लग। के कस्तो लाग्यो तपाईँहरूलाई? अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Bye bye.